नमस्कार सबै महानुभावहरूलाई। आज म यहाँहरूलाई माइक्रोसफ्ट वर्ड डकुमेन्टबाट जेपीजी फाइलमा कसरी कन्भर्ट गर्ने र माइक्रोसफ्ट वर्ड डकुमेन्टबाट नै आकर्षक फ्लेक्सहरू कसरी निर्माण गर्ने, आकर्षक विज्ञापनहरू कसरी तयार गर्ने, यो भिडियोमा दिइएको जानकारी मलाई लाग्छ जसलाई एडोब फोटोसपको बारेमा ज्यादै कम ज्ञान रहेको छ तैपनि फ्लेक्समा अथवा ब्यानरहरूमा हामीले सामाजिक सञ्जालहरूमा प्रकाशन गर्ने ब्यानरहरू आकर्षक बनाउनु पर्यो भने वर्ड डकुमेन्टबाट पनि हामी जेपीजी फाइल कसरी बनाउँछौँ भन्ने जानकारी दिन चाहन्छु। जस्तो यहाँ स्क्रिनमा मैले यहाँहरूलाई एउटा इक्जाम्पल दिएको छु। यो स्क्रिनमा दिएको हामीले एउटा वर्ड डकुमेन्टबाट जेपीजी फाइलमा कन्भर्ट गरी हामीले एडोब फोटोसपको प्रयोग बिना नै जेपीजी फाइलमा यसलाई कन्भर्ट गरिएको डकुमेन्टको एउटा इक्जाम्पल हो यो। यस्तै खालको इक्जाम्पलको लागि हामीले वर्ड डकुमेन्ट खोल्न पर्ने हुन्छ पहिला, माइक्रोसफ्ट वर्ड डकुमेन्ट। अनि त्यस पछाडि हामीले वर्ड डकुमेन्टमा हामीले चाहे अनुसारको हाम्रो विज्ञापन, हाम्रो जानकारीहरू त्यसमा टाइप गरिसकेपछि हामी त्यसलाई फेरि पीडीएफ फाइलमा कन्भर्ट गर्छौँ। पीडीएफ फाइलबाट हामी एडोब फोटोसपमा जस्तै गरिकन हामी त्यसलाई जेपीजी फाइलमा कन्भर्ट गर्छौँ। अब ढिला नगरिकन त्यसको लागि मैले केही फाइलहरू, केही यहाँनिर इमेज फाइलहरू पनि हामीलाई आवश्यक पर्ने चित्रहरू, हाम्रो स्कुलका फोटोहरू अथवा हामीले राख्नुपर्ने फोटोहरू पनि हामी त्यसमा हामी अपलोड गर्नेछ हाम्रो इन्फर्मेसनमा। अब यसको लागि सबभन्दा पहिला पहिलो स्टेप चाहिँ यहाँहरूले वर्ड फाइल एउटा क्रिएट गर्नुहोस्। राइट क्लिक गर्नुहोस् डेस्कटपमा, मेनु आउँछ, न्यू बटनमा जानुहोस्। न्यू बटनबाट तपाईहरूले माइक्रोसफ्ट वर्ड डकुमेन्ट छानेर क्लिक गर्नुहोस् र यसलाई एउटा नाम दिनुहोस्। नाम मानौ उदाहरणको लागि एउटा BANNER banner भन्ने नाउँ दिउँ। अब यस पछाडि हामीले यो डकुमेन्टलाई खोलौँ, वर्ड डकुमेन्टलाई। यहाँ खाली डकुमेन्ट हामी देख्छौँ। अब दोस्रो स्टेपमा हामीले के गर्छौँ भने यहाँनिरको इन्सर्ट मेनुमा जाउँ। इन्सर्ट मेनुमा गएर सेप भन्ने बटनमा क्लिक गरेर एउटा रेक्ट्याङ्गुलर बक्सलाई चाहिँ हामी क्लिक गरौँ। अनि त्यसपछि हामीसँग यस्तो प्लस चिन्ह यहाँ देख्छौँ हामी, यसलाई प्रयोग गरेर हामीले यसलाई एउटा रेक्ट्याङ्गुलर बक्स ड्र गरौँ। अब यो रेक्ट्याङ्गुलर बक्सलाई हामी अलिकति एडिट गर्छौँ, यसलाई आकर्षक देखाउनको लागि। कसरी एडिट गर्छौँ भने अब यहाँनिर राइट क्लिक गर्नुहोस्, यस्तो खालको मेनु आउँछ। यहाँ तिनवटा कलरको कुराहरू छ। यहाँ यो ए भनेको फन्ट, यो भित्रको फन्टको कलर चेन्ज गर्नलाई हामी यो प्रयोग गर्छौँ। अनि यो भित्रको सेप फिल, यसको कलर चेन्ज गर्नलाई चाहिँ हामी यो प्रयोग गर्छौँ। र यसलाई बोर्डर कुन साइजको बनाउने भन्नको लागि चाहिँ हामी यो दुईटा खास गरी सेप फिल र सेप आउटलाइन, यो दुईटामा हामी अहिले प्रयोग गर्छौँ। यो दुईटालाई पहिला हामी यो दुईटाको फिलिङ गरी हेरौँ। यसमा अलिकति लाइट कलर, अब यो अलिकति अक्षरहरू देखिने खालको लाइट कलर, तपाईँ यो लाइट कन्ट्रास्ट किसिमको चाहिँ ब्याकग्राउन्ड हुनुपर्ने हुन्छ। जस्तो यहाँ हामी लाइट कलरको प्रयोग गर्छौँ भने हामी अक्षरहरू डार्क कलरको चाहिँ प्रयोग गर्छौँ, dark red, dark blue, dark yellow अथवा डार्क ग्रिन यस्तै। यदि हामी डार्क कलरको चाहिँ कुनै थिमहरू प्रयोग गर्छौँ भने अब यतिखेर चाहिँ हामीले लाइट कलरको चाहिँ फन्टहरू प्रयोग गर्ने, फन्ट कलर प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ ध्यान दिउँ होला। अब म ब्याकग्राउन्ड चाहिँ एकदमै लाइट कलरको राख्न चाहन्छु, किनभने धेरैजसो भाग भनेको ब्याकग्राउन्ड नै हुन्छ। साह्रै डार्क गर्दा पनि अलिकति मान्छेको आँखा खान सक्छ। हामी त्यसलाई हेरेर अब यहाँ भएको कुनै एउटा ब्याकग्राउन्ड तपाईँ सेलेक्ट गर्नुहोस्। होइन, तपाईँले यहाँ भएको ब्याकग्राउन्ड कुनै पनि मन परेन भने तपाईँ यहाँ मोर फिल कलर भन्नेमा जानुहोस्। अनि त्यस पछाडि कुन कलर तपाईँलाई चाहिएको हो त्यो चाहिँ यहाँ प्रिभ्यूमा देखाइराखेको छ। यहाँ न्यू भनेको छ, अहिले करेन्ट भइरहेको यो कलर, तपाईँले चाहेको कलर यहाँ भनेर यहाँ देखाइरहेको छ। अब यसको चाहिँ कति हदसम्म तपाईँ यसलाई लाइट बनाउन चाहनुहुन्छ, कति हदसम्म डार्क बनाउन चाहनुहुन्छ, यसलाई स्लाइड गरेर तपाईँ छान्न सक्नुहुन्छ। र अब यसलाई चाहिँ ओके गर्नुहोस्, यो आयो। अब मैले ब्याकग्राउन्डको गरिसकेँ। अब यसको बोर्डरतिर जानको लागि फेरि पनि राइट क्लिक गर्नुहोस्, त्यहीँ जानुहोस्, यसमा जानुहोस्। अब यसको लागि म बोर्डर चाहिँ हरियो रङ दिन चाहन्छु। हरियो रङ योभन्दा पनि अझ डार्क ग्रिन, अझ डार्क हरियो म चाहन्छु। फेरि पनि त्यहीँ जानुहोस्, मोर आउटलाइन कलरमा यहाँ ग्रिनमा क्लिक गर्नुहोस्, अझ डार्क साइडतिर चाहिँ अलिकति डार्कतिर स्लाइड गर्नुहोस् तल, ओके गर्नुहोस्। अब यो बोर्डरको चाहिँ यो लाइनको साइज मलाई अलिकति सानो लाग्यो, अझ म ठुलो बनाउँछु। त्यसको लागि यहीँ जानुहोस्, सेप आउटफिलमा नै यहाँनिर एउटा सानो एरो तल देखाइएको बटन छ। अब यहाँनिर गएर तपाईँ वेटमा जानुहोस्। यसको वेट चाहिँ म राख्न चाहन्छु 4.5 पिटी, 4.5 पिटी। ल ठिक छ, यति भयो भने अलिकति ठुलो साइजमा आयो। यति गरिसकेपछि अब म तेस्रो स्टेपमा जान चाहन्छु। मैले पहिलो स्टेपमा यसमा चाहिँ सेप इन्सर्टबाट चाहिँ सेपबाट ल्याएर यहाँ एउटा रेक्ट्याङ्गुलर राखेँ, अनि दोस्रो पटक चाहिँ मैले एडिट गरेँ। अब तेस्रो पटक चाहिँ म फेरि यहाँनिर चाहिँ टेक्स्ट थप्न चाहन्छु, अब अक्षरहरू थप्न चाहन्छु म। यसको लागि राइट क्लिक गर्नुहोस् यहीँनिर, एड टेक्स्ट, फेरि पनि सम्झिनुहोस्, यो भित्र माउस राखेर, माउस कर्सर राखेर राइट क्लिक गर्नुहोस्, यहाँ आउँछ तपाईँको यो अक्षरहरू यहाँ आउँछ, सरी यो मेनु आउँछ। मेनुमा तपाईँले एड टेक्स्टमा थिच्नुहोस्। यसले चाहिँ अब कुन खालको फन्ट, होम बटनमा गएर कुन खालको फन्टहरू तपाईँ टाइप गर्न चाहनुहुन्छ। अब यो सेतो टाइपमा आएको छ, यसलाई यहाँ गएर फन्ट कलरमा गएर तपाईँले फन्टको कलर अनि फन्टको साइजहरू कति साइजमा बनाउन चाहनुहुन्छ यो गर्न सक्नुहुन्छ। फन्टको साइजहरू अलिकति यसलाई ठुलो बनाउने, सानो बनाउने, कस्तो बनाउने, अब नेपालीको राख्नुहुन्छ कि अङ्ग्रेजीको राख्नुहुन्छ। जस्तै उदाहरणको लागि यो अङ्ग्रेजी भयो भने यसैलाई सेलेक्ट गर्नुहोस्। अब नेपालीमा लानुहुन्छ भने यहाँबाट छानेर तपाईँ कुनै एउटा फन्टमा जानुहोस्। यसरी तपाईँले चाहे अनुसारको फन्ट तपाईँ यहाँ प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिलेलाई केही फन्टहरू अलरेडी यहाँ टाइप गरेको छु, यसैलाई सजिलोको लागि म कपी पेस्ट गर्न चाहन्छु यहाँनिर है त। यहाँनिर कन्ट्रोल भी थिचेर मैले कपी पेस्ट गरेँ। अब यो सेतो कलरमा छ यिनीहरू सबै, कन्ट्रोल ए थिचेर म यो सबैलाई सेलेक्ट गर्छु अनि त्यस पछाडि यसको फन्ट चाहिँ म कुनै एउटा पर्टिकुलर फन्टमा देखिने खालको फन्टमा यहाँ ल्याउन चाहन्छु। अब रह्यो, अब यहाँ धेरै नै बाँकी छ। अब यसलाई तान्नुहोस्, ती सबै कुराहरू यहाँ क्रमशः देखिँदै आउँछ, तपाईँले धेरै दुःख गर्नै पर्दैन। अरू यहाँ ब्याकग्राउन्ड कलर अटोमेटिक आउँछ आफै। ल अलिकति बढी गयो, माथि तान्नुहोस्, फेरि माथि धकेल्नुहोस्, ल ठिक छ। अब यसलाई तपाईँले चाहे अनुसारको फन्ट कलरहरूमा चेन्ज गर्न सक्नुहुन्छ, फन्ट टाइपमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि म यसलाई चाहिँ अलिकति टाइटल भएको हुनाले आकर्षक बनाउनलाई म वर्ड आर्टको प्रयोग गर्न चाहन्छु। यहाँ चाहिँ इन्सर्टमा जानुहोस्, इन्सर्टबाट यहाँनिर तपाईँ वर्ड आर्ट खोज्नुहोस्, यहाँ छ, यहाँ क्लिक गर्नुहोस्। अब कुन चाहिँ राख्दा ठिक होला भनेर खोज्नुहोस्। जस्तो यो वर्ड आर्ट प्रयोग गर्दा यस्तो देखियो, यो त्यति राम्रो लागेन मलाई। म फेरि पनि अर्कोमा जान्छु, म यो प्रयोग गर्छु, यो चाहिँ मलाई अलिकति राम्रो लाग्यो। अब यो फन्ट तपाईँको अब कुन फन्टमा लाने त यसलाई भने यो क्यालिब्रीमा यस्तो देखिन्छ भने अब मानौ अब कुनैमा लैजाउँ, जस्तो उदाहरणको लागि बर्लिन सेन्स एफबी भन्ने फन्ट प्रयोग गरौँ, यस्तो आयो। अब अलिकति फरक ढङ्गको पनि प्रयोग गरौँ, यो ज्यादै ठुलो भयो, यसलाई साइज घटाउँ, 20मा ल्याउँदा यति आउँदो रहेछ। अब यो साइजको आएको छ। अब हामी अघिकोलाई यसलाई चाहिँ थोरै यो गरौँ अनि अघिको फन्ट चाहिँ हामी यसलाई के गर्छौँ भने जस्तो उदाहरणको लागि यो सेन्टरमा छ, थोरै यसलाई तल लगेर यसलाई मेटाइदिउँ। यसलाई थोरै तल लैजाउँ, हाउस रुल बस्ने गरी, र यसलाई हामी माथि लगेर राख्छौँ। यसरी सेन्टरमा पनि आएको छ यो। अब यो अलिकति बढी भयो भने यसलाई मिलाउन पनि सकिन्छ। फन्ट साइज यहाँको अलिकति घटाइदिनुहोस्, अझै घटाइदिनुहोस्। अब हाउस रुलको कुरा आयो। हाउस रुल भन्ने यसलाई चाहिँ म निलो साइजमा लैजान चाहन्छु। हाउस रुल अथवा हरियो रङ्गमा। अब यस्तै गरिकन यिनीहरूलाई चाहिँ म क्रमशः यहाँ एउटा तस्बिर पनि ल्याउनु पर्यो भने हामीले एउटा इमेज फाइल पनि यहाँ कपी गरेर ल्याउनु पर्यो भने जस्तो यहाँ भएको एउटा इमेज फाइललाई क्लिक गरेर कपी गर्नुहोस्, फेरि त्यही फाइल खोल्नुहोस् र हामी त्यसलाई यहाँ ल्याएर पेस्ट गर्छौँ। पेस्ट गर्दा यसको साइज धेरै ठुलो छ, यसलाई क्लिक गर्नुहोस्, यसको साइज सानो बनाउनुहोस्, सिफ्टसँग थिचेर, नत्र यसको वास्तविक साइजहरू बिग्रन सक्छ। सिफ्टसँग थिच्नुहोला, सिफ्टसँग थिचेर यसरी धकेल्ने हो भने चाहिँ यसको वास्तविक आकार चाहिँ बिग्रँदैन। सरी, अब यो यसरी सर्दाखेरि सर्न मानिरहेको छैन। अब यसलाई के गर्न पर्यो त भने राइट क्लिक गरेर अब यसको चाहिँ हामी फर्म्याट पिक्चरमा यसलाई चाहिँ हामी राइट क्लिक गर्छौँ। यसको चाहिँ साइज एन्ड पोजिसन टेक्स्ट ऱ्यापिङमा जाउँ। टेक्स्ट ऱ्यापिङमा गइसकेपछि यसलाई हामी बिहाइन्ड the text, टेक्स्टको पछाडि लैदिउँ। अनि यसलाई, ओ सरी, यो भइरहेको छैन, यसलाई हामी के गरौँ भनेदेखि यो बाहिरको चाहिँ जुन छ यसलाई चाहिँ हामी पहिला सेन्ड बिहाइन्ड the text गरेपछि हामीलाई यो काम गर्न सजिलो होला। Okay, wrapping text, send behind the text. Okay, अब चाहिँ हुन्छ। यसलाई टेक्स्ट बिहाइन्ड पठाइदिएपछि अब अलिकति सानो गर्नुहोस् यसलाई। फेरि पनि म देखाउँछु यहाँहरूलाई। यसलाई सही ठाउँमा लैजानको लागि राइट क्लिक गर्नुहोस्, ऱ्याप टेक्स्ट भन्ने आउँछ। ऱ्याप टेक्स्टबाट चाहिँ हामीले बिहाइन्ड the text गरेपछि यहाँ भएको टेक्स्टहरूभन्दा यो तल जान्छ। यसको अर्थ यो चाहिँ छुट्टै किसिमले यसलाई जहाँ मन लाग्यो अब हामी त्यसलाई सारेर लैजान सक्छौँ, अन्यथा हामीले चाहिँ त्यसलाई सार्न अलिकति दिक्कत, अलिकति गाह्रो हुन्छ। यसलाई हामीले राइट अलिकति सानो बनाऊँ, ल यो साइजमा अट्यो। यसरी हामी कुनै चित्रहरू पनि ल्याएर हाम्रो उसमा राख्न सक्छौँ। अब यसको लागि चाहिँ मैले यसलाई सेलेक्ट गरेर यो चित्रलाई नहुने गरी यतापट्टि लेफ्ट इन राइट इन्डियनलाई चाहिँ यता ल्याएर राखेको छु, जसले गर्दाखेरि यो अक्षरहरू चाहिँ यो चित्रभन्दा तल अथवा चित्रको माथि ओभरल्याप भएर चाहिँ बस्दैन। यो गरौँ। अब यो कलरहरू अब हामीले यहाँ हाउस रुल बनाएको छु नेल्टा चितवन भर्चुअल वर्कसप सिरिजको, त्यही भएर नेल्टा चितवनको लोगो पनि ल्याएको छु मैले यहाँनिर, एउटा चित्र इमेज फाइल इमेज पिक्चर। अब यहाँनिर चित्र यो चाहिँ सबै रातो हुँदाखेरि अलिकति पढ्न अप्ठ्यारो हुनसक्छ। अलिकति पढ्न आकर्षक बनाउनलाई एउटा नियमलाई रातो, अर्को नियमलाई मान्नुहोस् निलो बनाऊ। निलो कलर चाहिँ यहाँबाट छान्दै गर्दा अलिकति डार्क ब्लू ल्याउन चाहन्छु, डार्क ब्लू। अनि चौथोलाई पनि फेरि डार्क ब्लू गरौँ, छैटौँ नम्बरको लागि पनि डार्क ब्लू गरौँ। सरी, माथिको हरियो हुनु पुगेछ, मैले डार्क ब्लूमा क्लिक गरेँ कि भनेको ग्रिनमा क्लिक गरेको छु, सरी फर that. छैटौँ नम्बरको लागि पनि डार्क ब्लूमा क्लिक गरौँ। अब यो भयो सातवटा नियममा। अब यो तल अलिकति थप इन्फर्मेसन भएको हुनाले अब यहाँ पनि एउटा बोर्डर राखिदिन पाए अझ आकर्षक हुन्थ्यो कि भन्ने मलाई लागेको छ। त्यसैले म इन्सर्टमा जान्छु, फेरि सेपहरू मध्येबाट एउटा लाइन सेपलाई क्लिक गर्छु म, अनि त्यस पछाडि यो प्लसलाई ठ्याक्क मिल्ने गरी यहाँनिर राखेर म यसलाई सिफ्टसँग तान्छु ताकि सिधा होस्, यो बाङ्गो नजाओस्। यहाँ ल्याएर चाहिँ मैले यसलाई छोडिदिएँ। अब यो रेखालाई अलिकति तल राखौँ। यो रेखा पनि सानो भयो अनि यसको कलर चेन्ज गर्न मन लाग्यो भने यो प्लस चिन्ह आउने गरी तपाईँ माउस राख्नुहोस्, राइट क्लिक गर्नुहोस् अनि अघिको जस्तै आउटलाइन सेप भन्ने छ, यसको कलर पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। अब यसपटक तपाईँ यसलाई निलो गर्न चाहनुहुन्छ भने निलो गर्नुहोस् अनि यस्तै गरिकन यसलाई चाहिँ वेट बढाउनुहुन्छ भने वेट बढाउनुहोस्। अघिको 4.5 राखेका थियौँ हामी, यसलाई चाहिँ हामी 3 मात्र राखौँ, भित्रको भएको हुनाले अलिकति सानो राखौँ। यसरी पनि हामी बोर्डर लाइन राख्न सक्छौँ। अब यो लाइन चाहिँ अलिकति मलाई चाहिँ यो सिधा छैन कि जस्तो लागिराखेको छ, त्यसैले म एकचोटि सिफ्ट थिचेर यसलाई चाहिँ सिधा बनाउन सकिन्छ कि म प्रयास गर्छु। Okay, it's okay. अब यसपछि म यहाँ भएको फन्टहरूको पनि अलिकति कलर चेन्ज गर्न चाहन्छु। होममा जानुहोस्, यहाँ गएर ब्लू कलर मानौँ, यसलाई रातो राखेँ। अब यसलाई चाहिँ निलो राखौँ, पढ्नको लागि अलिकति सजिलो हुन्छ। अब कुनै चिजलाई हाइलाइट गर्नु छ भने त्यसलाई हाइलाइट गर्नुहोस्। अब यसमा केही लुक्या छ कि अरू छैन। अब यसलाई यहाँसम्म लानुहोस्। ल, अब हामीहरूको यो चाहिँ वर्ड फाइलमा गर्नुपर्ने कामहरू हामीले सम्पन्न गऱ्यौँ। अब वर्ड फाइलमा गरिसकेको कुराहरूलाई एकचोटि सेभ पनि गरौँ, फेरि अहिले बिग्रन सक्छ। वर्ड फाइलमा गर्ने कुराहरू हामीले सम्पन्न गरिसक्यौँ, सबै कुराहरू टाइप गरेर त्यसलाई एडिट गर्ने कुराहरू हामीले गरिसक्यौँ। अब यसलाई वर्ड फाइलको यहाँ फाइल बटनमा थिच्नुहोस्, सेभ एजमा जानुहोस्। हामी यसलाई पिडिएफ बनाउँदैछौँ। पहिला पिडिएफ फाइलमा गएर यहाँ पिडिएफ क्लिक गर्नुहोस्। अब त्यो अघि हाम्रो वर्ड डकुमेन्ट ब्यानर भन्ने वर्ड डकुमेन्ट पिडिएफमा हामी सेभ गर्दैछौँ, गर्नुहोस्। ल, अब यस्तो देखियो पिडिएफमा, पिडिएफ भर्सनमा चाहिँ यो ब्यानर फाइल हाम्रो यस्तो देखिएको छ। अब यसलाई हामी क्लोज गरेर हामी सर्टेन फोल्डरमा गएर हेर्छौँ। यहाँ ब्यानर भन्ने पिडिएफ फाइल आइसकेको छ हाम्रो यो फोल्डरमा, हामीले सेभ गरिसकेका छौँ अघिको यो। अब अन्तिम काम हाम्रो बाँकी नै छ, त्यो हो इन्टरनेटको अनलाइन सफ्टवेयरको माध्यमबाट हामी यो पिडिएफ फाइललाई फोटोसपमा जस्तै जेपिजी फाइलमा हामी कन्भर्ट गर्छौँ। पिडिएफलाई जेपिजीमा हामी कन्भर्ट गर्छौँ, जसले गर्दा यो पिडिएफ फाइल अथवा वर्डबाट पिडिएफ, पिडिएफबाट हामी जेपिजीमा लाँदैछौँ। त्यसको लागि गुगल क्रोम खोल्नुहोस् अनि टाइप गर्नुहोस् PDF to JPG converter. सम्झिनुहोस्, PDF to JPG converter भनेर सर्च गर्नुहोस्। यसले थुप्रै यस्ता वेबसाइटहरू दिन्छ जसले चाहिँ हामीलाई के भनेदेखि यो पिडिएफ फाइलहरूलाई जेपीजी फाइलहरूमा कन्भर्ट गर्नको लागि सुविधा दिन्छ। यस्तो थुप्रै वेबसाइटहरू छन्, जस्तो यहाँनिर pdf2jpg.net भन्ने एउटा वेबसाइट आयो, अर्को smallpdf.com, अर्को pdf2image.com, अनि यस्तै गरी www.ilovepdf.com, यस्ता थुप्रै फाइलहरू छन्, वेबसाइटहरू छन् जसले हामीलाई हाम्रो पिडिएफ फाइललाई जेपिजीमा कन्भर्ट गर्न मद्दत पुर्याउँछ। अब म चाहिँ pdf2jpg.net भन्ने प्रयोग गरी हेर्छु है त। खोलेँ मैले pdf2jpg.net। अलिकति तल जाँदा चुज the PDF file, कुन पिडिएफ फाइललाई तपाईँ वर्ड फाइलमा कन्भर्ट गर्न चाहनुहुन्छ भनेर यसले सोधिराखेको छ। अब हामी खोजौँ। मैले चाहिँ यहाँनिर डेस्कटपको एउटा फोल्डरभित्र यसलाई चाहिँ राखेको छु ब्यानर भन्ने, यो चाहिँ पिडिएफलाई हामी जेपिजीमा कन्भर्ट गर्छौँ। यसलाई सेलेक्ट गर्नुहोस् अनि ओपन गर्नुहोस्। अनि यो कुन साइजमा यसको चाहिँ एभरेज साइज अब 75 डिपिआईमा यसलाई कन्भर्ट गर्ने कि जेपिजीको पनि, अथवा यो एभरेज खालको हुन्छ, यो अलिक क्लियर आउँदैन। गुड भनेको छ 150 डिपिआईमा यो असाध्यै राम्रो आउँछ। अब एक्सलेन्ट 300 डिपिआईमा गर्ने पनि झन् असाध्यै राम्रो आउँछ यो, तर अलिकति यसको साइज चाहिँ ठुलो हुन्छ, जसले गर्दा हामीले सामाजिक सञ्जालहरूमा चाहिँ राख्दाखेरि अलिकति ढिलो खुल्ने भएको हुनाले स्लो नेट भएको ठाउँमा चाहिँ राम्रोसँग नखुल्न सक्छ। हामीले त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले मैले यो एभरेज यो चाहिँ दोस्रो खालको मध्यम खालको 150 डिपिआईमा चाहिँ कन्भर्ट गर्न चाहेँ। जेपिजी क्वालिटी पर्छ यो। अब मैले यहाँनिर एउटा कुरो पिडिएफ फाइल चुज गरेँ अनि यसको जेपिजी क्वालिटी चुज गरेँ। अब अरू बाँकी रह्यो कन्भर्ट पिडिएफ टु जेपिजी भन्ने, यसमा क्लिक गर्ने बित्तिकै यसले अटोमेटिक कन्भर्ट गरिदिन्छ। हामीले फोटोसपको जानकारी खासै लिनै पर्दैन। अब यहाँ तयार भयो, मेरो फाइल तयार भयो। एक पेज मात्रै भएको हुनाले पेज 1 भनेको छ। तपाईँले यदि एक पेजभन्दा बढी राख्नु भएको छ भने जिप रूपमा पनि, जिप फाइलको रूपमा पनि आउन सक्छ। त्यसको लागि चाहिँ अब एउटा पेज भएकोले म यो डाउनलोडमा क्लिक गर्छु। यसले कहाँ यसलाई सेभ गर्ने भनेर डेस्टिनेसन मागिरहेको छ। डेस्टिनेसन चेन्ज गर्ने भए यहाँबाट गर्नुहोस्। अब अहिले यहाँ चाहिँ सेभ गरिदिनुहोस्। तपाईँको जेपिजी फाइल आइसक्यो। वर्डबाट पिडिएफ, पिडिएफबाट हामीले जेपिजीमा कन्भर्ट गरिसक्यौँ। हाम्रो फाइल चाहिँ जेपिजीमा यस्तो भएर आयो, यस्तो भएर आएको छ जेपिजीमा। अब यो सरसर्ती हेर्दाखेरि अलिकति यो खाली ठाउँ स्पेस देख्यौँ हामीले यहाँनिर, तपाईँले देख्नु भएको होला, अलिकति यहाँनिर चाहिँ हामीले स्पेस देखिरहेछौँ। त्यसैले अब यो स्पेसलाई अलिकति तपाईँले फोटोसपमा चाहिँ अलिकति भने पनि पस्नै पर्ला जस्तो मलाई लाग्यो। यसलाई खोल्नुहोस्, अरू धेरै केही गर्नै पर्दैन यसमा। यो फोटोसपमा चाहिँ यति भाग अनावश्यक भाग किन राख्नु भनेर हामी चाहिँ यसलाई यो क्रप बटनलाई क्लिक गरेर यसलाई चाहिँ जति चाहिएको त्यतिलाई मात्र हामी क्रप गरेर राख्छौँ। जति चाहिएको त्यति मात्रै हामी क्रप गरेर राख्छौँ, अरू हामीले काटेर फालिदियौँ। अब यसलाई जस्ट सेभ एजमा जानुहोस् र अब त्यही फाइलमा चाहिँ तपाईँले सेभ गर्नुहोस्। फाइल सेभ गर्दा चाहिँ तपाईँले यहाँ विभिन्न फर्म्याट आउन सक्छ, फोटोसप, जेपिजी, त्यस्तै गरिकन अरू अरू पनि थुप्रै छ, पिएनजी, टिप फाइल, विभिन्न फर्म्याट मध्ये तपाईँले रोज्नुहोस् जेपिजी। यसमा अब सेभ गर्नुहोस्। अब त्यसलाई रिप्लेस गर्ने भन्नुहुन्छ, अब त्यो अघिको त किन चाहियो र हामीलाई ओरिजिनल वान। यदि ओरिजिनल वान पनि तपाईँलाई चाहिएको हो भने चाहिँ यहाँ अलिकति नाम अर्कै राखिदिनुहोस् अनि सेभ गर्नुहोस्, अनि त्यसपछि त्यो हट्दैन। नत्र यसलाई चाहिँ रिप्लेस गर्न चाहनुहुन्छ भने ओके गर्नुहोस्। अब यसले कुन साइजको बनाउने भन्छ, या अब यहाँनिर तल हेर्नुहोस्, 419 केबिपिएसको आइसक्यो, केबीको आयो। 419 केबी भनेको वास्तवमा हामीले फेसबुकहरूमा राख्दाखेरि चाहिँ 200 केबी भन्दा ठुलो फाइलहरू हामीले राख्दाखेरि चाहिँ अलिकति खुल्न समस्या हुन्छ। त्यसैले गर्दाखेरि हामीले यसलाई बिलो 200 अथवा 200 जतिमै राखिदिउँ। मैले यतिमा राखेँ। क्वालिटी 4 मा राख्दाखेरि यसको चाहिँ अब क्वालिटी बढीमा चाहिँ हाई क्वालिटी गर्दाखेरि 12 म्याक्सिमम साइज 12 गर्छ, यसले 963 केबी को चाहिँ कम्तीमा पनि यसले साइज बढाउँछ। अब साइज घटाउँदा चाहिँ 4मा ल्याउँदा 187 केबीको चाहिँ फाइल बन्ने भयो भन्ने हामीलाई पहिले थाहा भयो। ल ठिक छ, यही साइजको गरौँ, ओके। ल हामीले यसलाई क्लिक गऱ्यौँ। अब यो हामीले बन्द गरिदिँदा पनि हुन्छ। अब हाम्रो फाइलको साइज अघि 187 भने तापनि एक्चुअलमा 203 केबी भएर आयो। हामीले यहाँनिर देख्न सक्छौँ तल यसको साइज यहाँलाई सेलेक्ट गरिसकेपछि। अब हामीले हेरौँ, अब यस्तो भयो। अब हामी सजिलै यसलाई चाहिँ फ्लेक्स प्रिन्टको रूपमा हामी प्रिन्ट गर्न पनि सक्छौँ। यसलाई फ्लेक्स प्रिन्ट पेन ड्राइभमा हालेर लगेर गएर अथवा सामाजिक सञ्जालहरूमा पनि हामीले यसलाई अपलोड सजिलै गर्न सक्छौँ फोटोको रूपमा, इमेजको रूपमा। यसरी हामीले आज चाहिँ सिक्यौँ फोटोसपको प्रयोग बिना नै वर्ड फाइलकै माध्यमबाट हामीले कसरी वर्ड फाइललाई जेपीजी फाइलमा कन्भर्ट गर्ने भन्ने कुरा। त्यसको लागि हामीले तिनवटा विधि अपनायौँ, तिनवटा स्टेप पार गऱ्यौँ। एउटा वर्ड फाइलमा हामीले आफूलाई चाहिने हामीले ब्यानर तयार गऱ्यौँ, त्यसपछि त्यसलाई हामीले पीडीएफमा सेभ गऱ्यौँ। पीडीएफमा सेभ गरेको डकुमेन्टलाई हामीले इन्टरनेटको एउटा सुविधा प्रयोग गरेर, एउटा वेबसाइटको सुविधा प्रयोग गरेर हामीले त्यसलाई जेपिजीमा कन्भर्ट गरेर चाहिँ हामीले यस्तो खालको ब्यानर तयार गऱ्यौँ। आशा छ तपाईहरूले यो भिडियोबाट पक्कै पनि एकदम आफ्नो लागि, आफ्नो करियरको लागि उपयोगी एउटा सिप सिक्नुभयो। अब तपाईहरूलाई म अन्तमा के अनुरोध गर्न चाहन्छु भने मेरो यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला, ताकि मैले तयार गरेका यस्तै उपयोगी भिडियोहरू नोटिफिकेसन तपाईँ समक्ष आइपुगोस् र तपाईँले यसलाई जानकारी लिन सकोस्। आजलाई यति नै, धन्यवाद। यहाँको दिन शुभ रहोस्। नमस्कार।